हामीहरूको स्क्रिन टच मोबाइल फोनमा गुगलद्वारा निर्मित प्ले स्टोर भन्ने एप्स हुने गर्दछ। यो गुगल प्ले स्टोर भन्ने एप्सले हामीहरूलाई आवश्यक परेका एप्सहरू सर्च गरेर खोजिदिने र इन्स्टल वा डाउनलोड गरेर सुरक्षित साथ राखिदिने काम गर्दछ। कहिलेकाहीँ हामीहरूले अन्जानमै अथवा झुक्किएर गुगलको प्ले स्टोर भन्ने एप्सलाई डिलिट गर्दछौँ अथवा गुगलको प्ले स्टोर भन्ने एप्स हाम्रो मोबाइल फोनमा आफै डिलिट भएर हाम्रो मोबाइल स्क्रिनमा देखिँदैन। यो गुगलको प्ले स्टोर भन्ने एप्स हाम्रो मोबाइल फोनमा आफै डिलिट भएर नदेखिनुका विभिन्न कारणहरू हुन्छन्। तीमध्ये केही कारणहरू यहाँ मैले प्रस्तुत गर्दछु, जस्तै अपडेट बिग्रिएमा वा मोबाइल सेक्युरिटीले गुगल प्ले स्टोरलाई ब्लक गरेमा र भाइरस वा थर्ड पार्टी एप्सहरूले हाइड गरेमा पनि हाम्रो मोबाइल फोनको स्क्रिनमा गुगलको प्ले स्टोर भन्ने एप्स देखिँदैन। गुगलको प्ले स्टोर बिना हामीहरूलाई आवश्यक परेका कुनै पनि एप्सहरू इन्स्टल वा डाउनलोड गर्न सक्दैनौँ। त्यसकारण हामीहरूलाई आवश्यक परेका एप्सहरू खोज्न र खोजेका एप्सहरूलाई इन्स्टल गर्नको लागि अनिवार्य रूपमा गुगलको प्ले स्टोर भन्ने एप्स चाहिन्छ। हाम्रो मोबाइल फोनमा भएको गुगलको प्ले स्टोर भन्ने एप्स त डिलिट भयो वा हाम्रो मोबाइल स्क्रिनमा देखिएन। अब हामीहरू हाम्रो मोबाइल स्क्रिनमा नदेखिएको गुगल प्ले स्टोर भन्ने एप्स पुनः हाम्रो मोबाइल स्क्रिनमा ल्याउनेतर्फ लागौँ। त्यसको लागि सर्वप्रथम हामीहरू हाम्रै मोबाइल फोनमा भएको सेटिङमा क्लिक गरौँ। सेटिङमा क्लिक गरिसकेपछि हाम्रो मोबाइल स्क्रिनलाई अलिकति तलपट्टि साइडमा सारौँ। हामीहरूले यहाँ एप्स भन्ने अप्सन देखेका छौँ, यसमा क्लिक गरौँ। यसमा क्लिक गरिसकेपछि हामीहरूले यहाँ हाम्रो मोबाइल स्क्रिनमा देखिरहेका छौँ म्यानेज एप्स भन्ने अप्सन, यसमा क्लिक गरौँ। यसमा क्लिक गरिसकेपछि हामीहरूले यहाँ सर्च गरौँ गुगल प्ले स्टोर भनेर। हामीहरूले यहाँ गुगल प्ले स्टोर भनेर सर्च गर्न साथै गुगल प्ले स्टोर भन्ने अप्सन र गुगल प्ले स्टोरको लोगो देखाइरहेको छ, यसमा क्लिक गरौँ। यसमा क्लिक गरिसकेपछि हाम्रो मोबाइल स्क्रिनलाई अलिकति तलपट्टि साइडमा सारौँ। हामीहरूले यहाँ चारवटा अप्सनहरू देखिरहेका छौँ। पहिलो अप्सन फोर्स स्टप, दोस्रो अप्सन अनइन्स्टल अपडेट, तेस्रो अप्सन इनेबल र चौथो अप्सन देखिरहेका छौँ क्लियर डाटा। हामीहरूले इनेबलमा क्लिक गरौँ। इनेबलमा क्लिक गर्न साथ हाम्रो मोबाइल स्क्रिनबाट हराइरहेको गुगलको प्ले स्टोर भन्ने एप्स हाम्रो मोबाइल फोनमा आएर इन्स्टल भएर पहिला जहाँबाट डिलिट भएको थियो त्यही ठाउँमा पुनः आएर बसिसकेको छ। कहिलेकाहीँ हामीहरूले हाम्रो मोबाइल फोनको सेटिङमा गुगल प्ले स्टोर भनेर टाइप गरेर सर्च गर्दा पनि गुगल प्ले स्टोर भन्ने एप्स अथवा अप्सन नदेखाउन सक्छ। यस्तो अवस्थामा हामीहरूले अर्को तरिकाबाट हाम्रो फोनमा गुगलको प्ले स्टोरलाई पुनः स्थापना अथवा ल्याउन सक्छौँ। यसको लागि हामीहरूले हाम्रै मोबाइल फोनमा भएको गुगलद्वारा निर्मित क्रोम ब्राउजर भन्ने एप्समा क्लिक गर्नुपर्छ। क्रोम ब्राउजर भन्ने एप्समा क्लिक गरौँ। क्रोम ब्राउजर भन्ने एप्समा क्लिक गरिसकेपछि क्रोम ब्राउजरको सर्च बारमा टाइप गरौँ गुगल प्ले स्टोर भनेर। गुगल प्ले स्टोर भनेर टाइप गर्न साथै हामीहरूलाई यहाँ गुगल प्ले स्टोर भन्ने एप्स देखाउने गर्दछ। हाम्रो मोबाइल फोनको सेटिङबाट पनि गुगल प्ले स्टोर डिलिट भएको छ भने यहाँ देखाउने गर्दछ। हामीहरूले यहाँबाट सजिलैसँग गुगल प्ले स्टोर भन्ने एप्स डाउनलोड गरेर हाम्रो मोबाइल फोनमा राख्न सक्छौँ। हजुरलाई यो भिडियो कस्तो लाग्यो कृपया छोटो मिठो कमेन्ट गर्नुहोला र हजुरले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजलाई यो भिडियोबाट बिदा हुन्छु। अर्को भिडियोमा छिट्टै नै भेटौँला।